एउटा मोलिक्युललाई सब्स्टिट्युट गर्दा अर्कै औषधि दिएका पनि थुप्रै उदाहरणहरू छन्। अनि त्यसरी मैले के गर्ने गर्छु भन्दाखेरि, मैले कसरी थाहा पाएँ भन्दा, म कहाँ आउने बिरामीलाई मैले जहिले पनि तिमीले खाइरहेको औषधि लिएर आऊ भन्छु।
ए, पत्ता औषधिको
तिम्रो कागज भएर हुँदैन, मलाई औषधि ल्याउने भनेर लेखेको हुन्छ मैले प्रेस्क्रिप्सनमा। औषधि लिएर आउने भिजिटमा आउँदाखेरि, अनि हेर्ने औषधि चेकअप गर्ने कि उसलाई मैले लेखेकै औषधि उसले खाइरहेको छ कि छैन। यसो चेक गर्दाखेरि कहिलेकाहीँ त 100% सब्स्टिट्युट हुन्छ। हेर्नुहोस् है, बाहिर काठमाडौँ जिल्लाबाट बाहिरतिर अलिक टाढो गाउँठाउँमा भएका बिरामीहरूको हेर्दाखेरि त औषधि कुनै पनि त्यो आफूले लेखेको औषधि हुँदैन, सबै सब्स्टिट्युट हुन्छ। र कुनै कुनै औषधि त कहिलेकाहीँ त उल्टोपल्टो परिरहेको हुन्छ, उल्टोपल्टै हुन्छ। अनि त्यो बेला अनि ब्लेम हुने कसलाई हो? हामीले दोष पाउनु त डाक्टरले हो, त्यसले छोइराखेको हुँदैन, औषधि उल्टोपल्टो भइरहेको हुन्छ।